आजको छलफलको सुरुवात एउटा अलि गम्भीर र जटिल विषयबाट गरौँ न। ग्लियोब्लास्टोमा, जसलाई छोटकरीमा GBM पनि भनिन्छ। यो मस्तिष्कमा हुने सबैभन्दा सामान्य र आक्रामक ट्युमरहरूमध्ये एक हो। हामीसँग the health red न्युजको एउटा लेख छ, जसले यसको उपचारमा एउटा नयाँ र भनौँ न निकै आशाजनक पद्धतिको बारेमा कुरा गर्छ। यो लेखको आधारमा हामी यो बुझ्ने प्रयास गर्नेछौँ, ग्लियोब्लास्टोमा यति घातक किन छ र के यो काइमेरिक एन्टिजेन रिसेप्टर टी अर्थात् CAR-T sale थेरापीले साँच्चै कुनै फरक पार्न सक्छ त? छलफलमा अघि बढ्नुभन्दा पहिले एउटा कुराले मलाई साँच्चै झस्कायो। लेखमा उल्लेख छ कि यो रोग लागेपछि 5 वर्षसम्म बाँच्ने सम्भावना केवल 5% हुन्छ। हाम्रो विज्ञानले यति धेरै प्रगति गरिसक्यो, तर शल्यक्रिया, विकिरण, केमोथेरापी जस्ता परम्परागत उपचारहरू किन यति निरीह देखिन्छन्?
यो प्रश्न नै यो रोगको सबैभन्दा ठूलो चुनौती हो र यसको उत्तर एउटा मात्र छैन, यसका धेरै कारणहरू छन्। पहिलो र सायद सबैभन्दा मुख्य कारण हो ट्युमरको आफ्नै प्रकृति, जसलाई वैज्ञानिक भाषामा ट्युमर हेटेरोजिनिटी भनिन्छ।
एकछिन है, हेटेरोजिनिटी, यो अलि प्राविधिक सुन्यो, यसको मतलब के हो?
ए हुन्छ, यसको मतलब हो एउटै ट्युमर बाहिरबाट हेर्दा एउटै डल्लो जस्तो देखिए पनि भित्र हजारौं लाखौं विभिन्न प्रकारका कोशिकाहरू हुन्छन्। केही कोशिकाहरू एकदम छिटो बढ्छन्, केही ढिलो, केहीलाई किमोथेरापीले मार्छ, केहीलाई त छुँदैन पनि।
ए, बुझ्दैछु। भनेपछि यो एउटै दुश्मनसँग लड्नु जस्तो भएन, बरु एउटै किल्लाभित्र लुकेका विभिन्न प्रकारका फरक फरक हतियार बोकेका दुश्मनहरूसँग एकैचोटि लड्नु जस्तो भयो। एउटा हतियारले एक थरीलाई मारे पनि अर्को थरी त बाँकी नै रहने भयो।
बिल्कुल सही, तपाईँले एकदमै राम्रोसँग समात्नुभयो। र दोस्रो ठूलो पर्खाल हो हाम्रो मस्तिष्कलाई जोगाउन बनेको रगत मस्तिष्क अवरोध वा ब्लड ब्रेन ब्यारियर। यो हाम्रो मस्तिष्कको लागि एक किसिमको सुरक्षा गार्ड जस्तै हो, जसले रगतमा भएका हानिकारक तत्त्वहरूलाई मस्तिष्कभित्र पस्न दिँदैन।
एक मिनट, भनेपछि हाम्रो शरीरको जुन प्रणालीले हाम्रो मस्तिष्कलाई बचाउनु पर्ने हो, त्यही प्रणाली नै क्यान्सरको उपचारमा सबैभन्दा ठूलो दुश्मन बनिदिँदो रहेछ। कस्तो विडम्बना!
हो, यो एउटा दुखद विडम्बना हो। त्यो सुरक्षा पर्खालले धेरैजसो किमोथेरापीका औषधिहरूलाई ट्युमरसम्म पुग्नै दिँदैन। र तेस्रो कारण, ट्युमर आफैमा एकदमै चलाक छ। यसले आफ्नो वरिपरि एउटा यस्तो वातावरण बनाउँछ जसले हाम्रो आफ्नै प्रतिरक्षा प्रणालीका सिपाहीहरूलाई भ्रमित र कमजोर बनाइदिन्छ। यसलाई इम्युनोसप्रेसिभ माइक्रो एन्भाइरोन्मेन्ट भनिन्छ। ट्युमरले यस्तो सङ्केत पठाउँछ कि यहाँ सबै ठिक छ, म तिमीहरूकै साथी हुँ, मलाई आक्रमण नगर। त्यसैले हाम्रो शरीरको आफ्नै सेनाले पनि दुश्मनलाई चिन्न सक्दैन। यी तीनवटा कारणले गर्दा उपचार पछि पनि रोग बारम्बार बल्झिन्छ।
यस्तो निराशाजनक अवस्था जहाँ दुश्मन अनेक रूपमा छ, सुरक्षा गार्डले नै औषधिलाई रोकिदिन्छ र आफ्नै सेना भ्रमित छ। सायद यहीँनिर CAR-T sale थेरापीको कुरा आउँछ, हैन त? यो थेरापी रगतको क्यान्सरमा निकै सफल मानिएको छ। ल, यसलाई अलिक खोतलेर हेरौँ न। सरल भाषामा भन्नुपर्दा यो जीवित औषधि वास्तवमा के हो र यसले कसरी काम गर्छ?
यो अवधारणा साँच्चै नै क्रान्तिकारी छ। यसलाई शरीरको आफ्नै प्रतिरक्षा प्रणालीलाई अपग्रेड गरेर क्यान्सर विरुद्ध लड्न पठाउनु जस्तै सम्झनुहोस् न। हाम्रो शरीरमा टी लिम्फोसाइट्स भन्ने सिपाही कोशिकाहरू हुन्छन्, जसले सामान्यतया भाइरस वा ब्याक्टेरियासँग लड्छन्। तर हामीले अघि भने जस्तै क्यान्सर कोशिकाहरू यति चलाक हुन्छन् कि तिनीहरू यो सिपाहीहरूबाट लुक्न सक्छन्। CAR-T थेरापीले यही खेललाई उल्टाइदिन्छ। प्रक्रिया यस्तो हुन्छ। पहिलो, बिरामीको रगतबाट लाखौंको संख्यामा टी लिम्फोसाइट्स निकालिन्छ। दोस्रो, प्रयोगशालामा ती कोशिकाहरूलाई आनुवंशिक रूपमा परिमार्जन गरिन्छ। वैज्ञानिकहरूले एउटा भाइरसको प्रयोग गरेर ती कोशिकाहरूमा एउटा नयाँ जिन हालिदिन्छन्। त्यो जिनले कोशिकाको सतहमा काइमेरिक एन्टिजन रिसेप्टर वा CAR बनाउँछ। यो रिसेप्टर एउटा विशेष प्रकारको GPS युक्त मिसाइल लन्चर जस्तै हो, जसलाई क्यान्सर कोशिकाहरूको सतहमा भएको विशेष प्रोटिन मतलब एन्टिजनलाई मात्र चिन्ने र त्यसमा लक हुने गरी बनाइएको हुन्छ।
GPS युक्त मिसाइल लन्चर, यो त गजबको उपमा भयो। त्यसपछि के हुन्छ त?
तेस्रो, यी परिमार्जित सुपरचार्ज्ड कोशिकाहरूलाई प्रयोगशालामा हुर्काएर लाखौं करोडौंको संख्यामा वृद्धि गरिन्छ र अन्तमा यी कार टी कोशिकाहरूलाई बिरामीको शरीरमा पुनः सुई मार्फत पठाइन्छ। शरीरभित्र पुगेपछि तिनीहरूले त्यो जीपीएसको मद्दतले सिधै क्यान्सर कोशिकाहरूलाई खोज्छन्, त्यसमा टाँसिन्छन् र तिनीहरूलाई नष्ट गरिदिन्छन्।
एक मिनट है, यहाँ एउटा प्रश्न उठ्यो। शरीरबाट निकालेको कोशिकालाई प्रयोगशालामा लगेर फेरि शरीरमै हाल्दा शरीरले त्यसलाई बाहिरी कुरा भनेर रिजेक्ट गर्दैन? हाम्रो आफ्नै कोशिका भए पनि त्यो त मोडिफाई गरिएको छ नि त।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने ती कोशिकाहरू बिरामीकै हुन्। शरीरले तिनीहरूलाई बाहिरी शत्रु भनेर आक्रमण गर्ने सम्भावना एकदमै कम हुन्छ। तर हो, तिनीहरू परिमार्जित छन् र कहिलेकाहीँ शरीरले त्यो परिमार्जनप्रति प्रतिक्रिया जनाउन सक्छ, जसको बारेमा हामी पछि साइड इफेक्टहरूमा कुरा गर्नेछौँ। तर सामान्यतया शरीरले तिनीहरूलाई आफ्नै सेनाको विशेष बलको रूपमा स्वीकार गर्छ।
ठिक छ, त्यसो भए यो रगतको क्यान्सरमा यति प्रभावकारी हुनुको कारण के हो भने क्यान्सर कोशिकाहरू र यी सुपरचार्ज सिपाहीहरू दुवै रगतमै घुमिरहेका हुन्छन्, भेट्न सजिलो भयो। तर ग्लियोब्लास्टोमा जस्तो ठोस र मस्तिष्कभित्रको किल्लाबन्द ट्युमरमा यसलाई प्रयोग गर्न के कुराले गाह्रो बनाइरहेछ?
चुनौतीहरू फेरि तिनै पुराना दुश्मनहरू हुन्, तर सीएआरटीको सन्दर्भमा ती अझ जटिल भएर आउँछन्। पहिलो त त्यही ब्लड ब्रेन ब्यारियर। रगतको क्यान्सरमा जस्तो सजिलो छैन। यी सीआरटी कोशिकाहरूले त्यो सुरक्षा पर्खाल पार गरेर मस्तिष्कभित्र पस्नुपर्छ, जुन निकै गाह्रो हुन्छ। केही कोशिकाहरू मात्रै पार हुन सक्छन्। दोस्रो, यदि केही कोशिकाहरू पार भइहाले भने पनि ट्युमरको वरिपरिको त्यो प्रतिरक्षा दमनकारी वातावरणले तिनीहरूलाई स्वागत गर्दैन। ट्युमरले तिनीहरूको शक्तिलाई घटाइदिन्छ, तिनीहरूलाई थकित बनाइदिन्छ वा निष्क्रिय नै बनाइदिन्छ।
र तेस्रो चुनौती के हो?
तेस्रो र सायद सबैभन्दा ठूलो चुनौती एन्टिजन एस्केप हो। यो कस्तो हो भने तपाईँले एउटा विशेष रङ्गको सर्ट लगाएको अपराधीलाई मात्र पक्रन आफ्नो सुपरचार्ज्ड सिपाही पठाउनुभयो। सीएआरटीलाई एउटा निश्चित एन्टिजन, मतलब त्यो रातो सर्ट चिन्न सिकाइएको हुन्छ। तर त्यो अपराधी चलाख निस्क्यो र उसले आफ्नो सर्ट फुकालेर फ्याँकिदियो। अब तपाईँको सिपाहीले उसलाई चिन्दैन।
ए, अनि ऊ सजिलै उम्किन्छ।
हो, ग्लियोब्लास्टोमामा पनि त्यस्तै हुन्छ। सीएआरटीले एउटा एन्टिजेन भएका सबै कोशिकाहरूलाई मारिदिन्छ, तर त्यो एन्टिजेन नभएका केही कोशिकाहरू बाँच्छन् र पछि यिनै बचेका कोशिकाहरू फेरि बढेर नयाँ अझ प्रतिरोधी ट्युमर बन्छन्।
बाप्रे, यी चुनौतीहरू सुन्दा त यो बाटो लगभग बन्द भइसक्यो जस्तो लाग्छ। तर लेखले त त्यसो भन्दैन। अनुसन्धानकर्ताहरूले यी पर्खालहरू भत्काउन केही चलाख उपायहरू निकालेको छन्, होइन त?
हो, बिल्कुल। र यहीँनिर विज्ञानको सुन्दरता देखिन्छ। यी चुनौतीहरूले नै अनुसन्धानकर्ताहरूलाई अझ नयाँ र चलाक रणनीतिहरू विकास गर्न प्रेरित गरिरहेका छन्। एउटा प्रमुख सफलता डुअल टार्गेट कार टी कोशिकाहरूको विकास हो।
डुअल टार्गेट भनेको दुईवटा निशाना।
हो। अब सिपाहीलाई रातो सर्ट लगाएको अपराधीलाई मात्र खोज भन्नुको सट्टा रातो सर्ट लगाएको वा कालो टोपी लगाएको अपराधीलाई खोज भनिन्छ। यी सीएआरटी कोशिकाहरूलाई एउटा मात्र होइन, दुई वा बढी फरक फरक ट्युमर एन्टिजेनहरू चिन्न सक्ने गरी बनाइन्छ। यसले एन्टिजेन एस्केपको समस्यालाई धेरै हदसम्म कम गर्छ, किनभने क्यान्सर कोशिकाले एउटा एन्टिजेन लुकाए पनि अर्को एन्टिजेनको आधारमा पक्रिन सकिन्छ।
यो सुन्दा त राम्रो लाग्यो, तर के यो एन्टिजेन एस्केपको समस्यालाई सधैँको लागि समाधान गर्ने उपाय हो वा क्यान्सरले फेरि तेस्रो वा चौथो बाटो खोज्न सक्छ? कतै हामीले समस्यालाई अलि पर मात्र सारिरहेका त छैनौँ?
यो एकदमै जायज शङ्का हो। क्यान्सरसँगको लडाईँ एउटा निरन्तर जारी रहने हतियारको दौड जस्तै हो। हामीले नयाँ हतियार बनाउँछौँ, क्यान्सरले त्यसबाट बच्ने नयाँ तरिका खोज्छ। तर डुअल टार्गेट वा मल्टी टार्गेट पद्धतिले क्यान्सरको लागि उम्किने बाटोहरू साँगुरो बनाइदिन्छ। हालैका प्रारम्भिक चरणका परीक्षणहरूमा यस्ता डुअल टार्गेट कार टी कोशिकाहरूले ब्लास्टोमा ट्युमरको आकार घटाएको र बिरामीको आयु लम्ब्याएको उत्साहजनक परिणामहरू देखिएका छन्। यो पूर्ण समाधान नभए पनि यो एक महत्त्वपूर्ण कदम हो।
र लेखमा अरू रणनीतिहरूको पनि कुरा गरिएको छ, होइन?
हो। अर्को रणनीति भनेको कार-टी थेरापीलाई एक्लै प्रयोग गर्नुको सट्टा अन्य उपचारहरूसँग जोड्नु हो, जस्तै T cell engaging antibody molecules, मतलब टिम्स जस्ता नयाँ औषधिहरू विकास भइरहेका छन्। यी औषधिहरूले एउटा पुलको काम गर्छन्। तिनीहरूको एउटा हातले कार-टी कोशिकालाई समात्छ र अर्को हातले क्यान्सर कोशिकालाई। यसरी तिनीहरूले कार-टीलाई सिधै क्यान्सर कोशिकामा लगेर जोडिदिन्छन्, जसले गर्दा मार्ने प्रक्रिया अझ प्रभावकारी हुन्छ।
यो सबै सुन्दा साँच्चै धेरै आशा जाग्दो रहेछ। यो सुपरचार्ज्ड टी सेलको कुरा सुन्दा मलाई साइन्स फिक्सन फिल्मको याद आयो, जहाँ मान्छेको शरीरलाई नै अपग्रेड गरेर रोगसँग लड्न पठाइन्छ। यस्तो लाग्छ विज्ञान कथा अब वास्तविकता बन्दैछ। तर कुनै पनि शक्तिशाली हतियारको अर्को पाटो पनि हुन्छ, जसले मैत्रीपूर्ण क्षति वा फ्रेन्डली फायर पनि गर्न सक्छ। के यसका केही जोखिम वा साइड इफेक्टहरू पनि छन्?
छन्, र ती निकै गम्भीर हुन सक्छन्। यो एउटा शक्तिशाली उपचार हो र यसका असरहरू पनि शक्तिशाली हुन्छन्। मुख्य चिन्तामध्ये एउटा हो साइटोकाइन रिलिज सिन्ड्रोम। जब हजारौं लाखौं CAR-T कोशिकाहरू एकैचोटि सक्रिय हुन्छन् र क्यान्सर कोशिकाहरूलाई मार्न थाल्छन्, तिनीहरूले ठूलो मात्रामा साइटोकाइन नामक रसायन छोड्छन्। यो रसायन प्रतिरक्षा प्रणालीको अलार्म सिस्टम जस्तै हो। थोरै मात्रामा यो राम्रो हो, तर धेरै मात्रामा हुँदा यसले शरीरमा व्यापक सुजन वा इन्फ्लेमेसन गराउन सक्छ, जसले गर्दा बिरामीलाई कडा ज्वरो आउने, रक्तचाप घट्ने र कहिलेकाहीँ शरीरका अङ्गहरू फेल हुनेसम्मको गम्भीर अवस्था सृजना हुन सक्छ।
र मस्तिष्कको ट्युमरको उपचार गर्दा त यो झनै खतरनाक होला नि। मस्तिष्कमा सुजन हुनु विशेष गरी खतरनाक हुन्छ भनिन्छ। किन? शरीरको अरू भागमा सुजन हुनुभन्दा मस्तिष्कमा हुनु किन बढी खतरनाक?
किनभने हाम्रो खप्पर एउटा बन्द कडा हड्डीको बाकस हो। यसभित्र ठाउँ सीमित छ। यदि तपाईँको हातमा चोट लागेर सुन्नियो भने छाला तन्किन्छ, तर मस्तिष्क सुन्नियो भने त्यो फैलिन सक्दैन। त्यसले गर्दा खप्परभित्रको चाप, मतलब प्रेसर बढ्छ, जसले मस्तिष्कका महत्त्वपूर्ण भागहरूलाई थिच्न सक्छ र त्यो ज्यादै खतरनाक हुन सक्छ। त्यसैले यो उपचारका क्रममा बिरामीलाई अस्पतालको सघन उपचार कक्षमा राखेर चिकित्सकहरूको टोलीले 24 घण्टा नजिकबाट निगरानी गर्न आवश्यक हुन्छ, ताकि कुनै पनि साइड इफेक्ट देखिन साथ तुरन्तै त्यसलाई नियन्त्रण गर्न सकियोस्।
त्यसो भए यत्रो कुरा गरिसकेपछि अन्तिममा के बुझ्ने त? ग्लियोब्लास्टोमाको उपचारमा CAR-T sale थेरापीको भविष्यबारे हामी के निष्कर्ष निकाल्न सक्छौं? के यो साँच्चै हामीले खोजिरहेको गेम चेन्जर बन्न सक्ला?
सबै कुरालाई मिलाएर हेर्दा खास कुरो के हो भने कार-टी थेरापी एउटा क्रान्तिकारी क्षेत्र हो, जसले ग्लियोब्लास्टोमाको उपचारको प्याराडाइम नै, मतलब दृष्टिकोण नै परिवर्तन गर्ने क्षमता राख्छ। तर लेखले स्पष्ट पारे जस्तै यो कुनै जादुको गोली होइन। यसका चुनौतीहरूले नै हामीलाई क्यान्सर उपचारको जटिलता अझ गहिरोसँग बुझ्न मद्दत गरिरहेका छौँ।
भनेपछि भविष्य एउटै उपचारमा मात्र निर्भर छैन?
छैन। लेखले संकेत गरे अनुसार साँचो सफलता कार-टी थेरापीलाई अन्य उपचारहरूसँग मिलाउँदा आउन सक्छ। यो एउटा कम्बिनेसन रणनीति हो। जस्तै यसलाई विकिरण, केमोथेरापी वा मेकानिकल ट्युमर एब्लेसनसँग मिलाउँदा ट्युमरभित्र एउटा इन्फ्ल्यामेटरी अर्थात् सुजनशील वातावरण सृजना गर्न सकिन्छ।
म बुझ्दैछु। भनेपछि हामीले सधैँ खराब मान्ने इन्फ्ल्यामेसनलाई नै हतियार बनाएर क्यान्सर विरुद्ध प्रयोग गर्न सकिने रहेछ। हामीले शरीरको आफ्नै रक्षा प्रणालीलाई आक्रमणकारी हतियारमा परिणत गरिरहेका छौँ।
तपाईँले ठ्याक्कै भन्नुभयो, त्यो नियन्त्रित इन्फ्लामेसनले प्रतिरक्षा प्रणालीका अन्य कोशिकाहरूलाई पनि ट्युमर भएको ठाउँमा बोलाउँछ र बाहिरबाट पठाइएका CAR-T कोशिकाहरूलाई अझ राम्रोसँग काम गर्न मद्दत गर्छ। यो भनेको क्यान्सर विरुद्ध लड्न एउटा मात्र सुपर सिपाही पठाउनुको सट्टा पुरै सेनालाई विभिन्न रणनीतिसहित परिचालन गर्नु जस्तै हो। यसले बिरामीको लागि राम्रो परिणाम ल्याउने सम्भावना बढाउँछ।
आजको छलफलले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। ग्लियोब्लास्टोमा जस्तो जटिल र चलाख रोगको लडाईँमा के हामीले कुनै एउटा अचूक हतियार खोजिरहेका छौँ वा वास्तविक प्रगति भनेको विभिन्न उपचारहरूलाई एक अर्कासँग मिलाएर एउटा यस्तो सिम्फोनी तयार पार्नु हो जसले क्यान्सरलाई बढ्न र फैलिनै नसक्ने बनाइदियोस्। यसले उपचारको सम्पूर्ण दृष्टिकोणलाई नै पुनर्विचार गर्न प्रेरित गर्छ। एउटा मात्र समाधान खोज्नुभन्दा समस्याको बहुआयामिक प्रकृतिलाई स्वीकारेर बहुआयामिक समाधानको संयोजन गर्नु नै भविष्यको बाटो हुन सक्छ।